विकासले गति लिन नसकेकोमा प्रधानमन्त्री नै असन्तुष्ट, विकासलाई बाधा पुर्याउने नीतिहरू सच्याउन सम्बन्धित निकायलाई निर्देशन। सरकारले स्वतन्त्र र स्वायत्त संस्थामाथि हस्तक्षेप जारी राखे सशक्त आन्दोलन गर्ने कंग्रेस सभापति देउवाको चेतावनी। सरकार देश कब्जा गर्ने बाटोमा अग्रसर रहेको आरोप। राष्ट्रिय जनता पार्टी राजपाको संयोजकमा राजेन्द्र महतो चयन। आगामी वैशाखमा हुने केन्द्रीय महाधिवेशन अघि चक्रिय प्रणालीमा बाँकी 4 जनालाई संयोजक बनाइने। दक्षिणी सीमाबाट अवैध रूपमा अमेरिका प्रवेश गरेका आप्रवासीलाई शरण नदिने राष्ट्रपति ट्रम्पको निर्णय सङ्घीय अदालतद्वारा रोक्का। र महिला साफ च्याम्पियनसिप फुटबलको पाँचौं संस्करण आगामी फागुन 27 मा नेपालले आयोजना गर्ने, सहभागी राष्ट्रको टुङ्गो यसै महिना लाग्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले विकासले गति लिन नसकेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। सिंहदरबारमा आज मन्त्रालयका सचिव र केही मन्त्रीहरू समेत सहभागी नीति अनुसन्धान प्रतिष्ठानको बैठकमा प्रधानमन्त्री ओलीले वर्तमान सरकार गठन भएको 9 महिना पुगिसक्दा समेत सोचे जस्तो विकास हुन नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। विकास निर्माण अघि नबढ्नुमा नीतिगत समस्या पनि कारक रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले भन्नुभयो, विकासलाई बाधा पुर्याउने नीतिहरू कहाँ कहाँ छन् तिनलाई सच्याउनु पर्दछ। प्रतिष्ठानलाई सम्पूर्ण मन्त्रालय, राष्ट्रिय योजना आयोग, विश्वविद्यालयसँग समन्वय गरेर समग्र राष्ट्रिय नीति निर्माण गर्न प्रधानमन्त्री ओलीले आग्रह गर्नुभयो। प्रतिष्ठानलाई सरकारको तर्फबाट कुनै दबाव वा हस्तक्षेप नहुने उहाँले स्पष्ट समेत पार्नु भएको छ। देश विकासको नीति तर्जुमा गर्न अनुसन्धानमूलक र तथ्य ढंगले जानकारी ल्याउने उद्देश्यले गठन गरिएको प्रतिष्ठानलाई सरकारले कुनै कोणबाट पनि असहयोग नगर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रतिष्ठानले स्वतन्त्र ढंगले अनुसन्धान गरेर तयार पारेको प्रतिवेदनलाई आवश्यक राय सुझाव सहित सरकारले ग्रहण गर्ने उहाँले उल्लेख गर्नुभयो।
सरकारले स्वतन्त्र र स्वायत्त संस्थामाथि हस्तक्षेप जारी राखे सशक्त आन्दोलन गर्ने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले चेतावनी दिनुभएको छ। कंग्रेस राजनीतिक प्रस्ताव मस्यौदा समितिले विराटनगरमा आज आयोजना गरेको कार्यक्रममा सभापति देउवाले सम्पूर्ण अधिकार आफ्नो हातमा लिएर प्रधानमन्त्री केपी ओलीले सबैलाई तर्स्याउन खोजेको भन्दै यसको विरोधमा उत्रिने बताउनु भएको हो। सरकार देश कब्जा गर्ने बाटोमा अग्रसर रहेको उहाँको आरोप थियो। सभापति देउवाले भन्नुभयो, सरकारले केही समय अघि न्यायालयमा हस्तक्षेप गर्यो र अहिले प्रहरी, सेना लगायतका स्वतन्त्र निकायमा हस्तक्षेप गरेर मुलुकमा नाम मात्रैको निर्वाचन हुने परिस्थिति निर्माण गर्दैछ। सरकारको रवैया नसुध्रिए आन्दोलन गरेर कम्युनिस्टबाट मुलुकलाई मुक्त गर्नुपर्ने अवस्था आउँछ। फरक प्रसङ्गमा सभापति देउवाले घात अन्तर्घातका कारण पार्टी पराजित भएको भन्दै अन्तर्घातीलाई कारवाही गरेर पार्टीलाई अनुशासनको बाटोमा हिँडाउने बताउनुभयो। गुट उपगुट समाप्त गरेर अब सबै मिलेर पार्टी एक ढिक्का बनाउनुको विकल्प नभएको देउवाको भनाइ थियो।
राष्ट्रिय जनता पार्टी राजपाको अध्यक्ष मण्डलको संयोजकमा राजेन्द्र महतो चयन हुनुभएको छ। अध्यक्ष मण्डलको आज बसेको बैठकले महतोलाई संयोजक चयन गरेको हो। तराई मधेस केन्द्रित विभिन्न 6 दल मिलेर पार्टी एकीकरण भएको झण्डै 19 महिनापछि यसअघिका संयोजक महन्त ठाकुरले आफ्नो पद आज महतोलाई हस्तान्तरण गर्नुभएको हो। आगामी वैशाख पहिलो साता केन्द्रीय महाधिवेशन अघि अध्यक्ष मण्डलका बाँकी 4 जना राजकिशोर यादव, अनिल झा, महेन्द्र राय यादव र शरद सिंह भण्डारीलाई पनि चक्रिय प्रणाली अनुसार संयोजक तोकिँदै जाने राजपा स्रोतले जनाएको छ। अध्यक्ष मण्डलमा आज भएको सहमति अनुसार केन्द्रीय महाधिवेशन अघि अध्यक्ष मण्डलका नेताहरू करिब 40 दिनका लागि संयोजक चयन हुनेछन्। राजपाले आगामी वैशाख 7, 8 र 9 गते केन्द्रीय महाधिवेशन गर्ने निर्णय यसअघि नै गरिसकेको छ। अध्यक्ष मण्डलका 6 जना नेताहरू बीच पार्टी एकीकरणका क्रममा नै आलोपालो संयोजक बन्ने सहमति भएको थियो। सो सहमति विपरीत ठाकुर सबैभन्दा लामो समयसम्म झण्डै 18 महिना संयोजक भएपछि पार्टीभित्र आन्तरिक किचलो बढेको थियो। निर्वाचन आयोगमा पार्टी दर्तापछि केन्द्रीय समिति र पदाधिकारीमा गरेका सबै नियुक्तिहरू समेत आजको बैठकले खारेज गरेको छ। निर्वाचन आयोगमा दर्ता हुँदा 850 सदस्यीय केन्द्रीय समिति रहे पनि नेतृत्वले 150 भन्दा बढी संख्यामा सदस्यहरू थपेपछि राजनीतिक समितिमा विवाद बढेको थियो। केन्द्रीय सदस्य र पदाधिकारीमा थपिएका सबै सदस्यको नियुक्ति समेत खारेज भएको राजपाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। राजपाले राजनीतिक विषयमा भने कुनै निर्णय गरेको छैन। अध्यक्ष मण्डलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने भनिए पनि आज त्यस सम्बन्धी कुनै निर्णय नभएको महासचिव केशव झाले जानकारी दिनुभयो।
जिल्ला स्तरीय र स्थानीय तहका प्रतिनिधिले नेपाली कंग्रेसको नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि पोखेका छन्। कंग्रेसको राजनैतिक प्रस्ताव मस्यौदा समितिले आयोजना गरेको प्रदेशगत छलफलमा उनीहरूले नेतृत्वको आचरण र काम गर्ने शैली सुधार्न सुझाव दिए। समितिले आज प्रदेश 1 को विराटनगर, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीबाट सुझाव सङ्कलन गरेको थियो। मोरङको विराटनगरमा आयोजित प्रदेश 1 को सुझाव सङ्कलन कार्यक्रममा सहभागीले पार्टीको नीति र जनताको चाहना फरक भएकाले आफ्ना कार्यक्रम लिएर जान समेत समस्या भएको गुनासो गरेका थिए। समितिले तय गरेको प्रश्नावलीमा सुझाव दिने क्रममा उनीहरूले परराष्ट्र नीति दुवै छिमेकीप्रति सन्तुलन राख्दै दायरा फराकिलो बनाउनु पर्ने सुझाव दिएको कंग्रेसका नेता रामहरि खतिवड़ाले जानकारी दिनुभयो।
केन्द्रीय समितिकै सदस्यहरूले काम नपाएको, त्यत्तिकै बस्नु परेको र संगठन परिचालनमा गाउँ गाउँमा जान नसकेको, त्यसको प्रभाव गाउँ टोल टोलमा पनि गुटगत कुराहरू मात्रै, आफ्ना समूहका मात्रै कुराहरू लिएर नेताहरू पुग्ने गरेको गुनासाहरू व्यापक रूपमा आएका छन्। त्यो सँगसँगै अरू पार्टीसँग गर्ने व्यवहार के हो, अरू पार्टीसँगबाट हामीले के सिक्यौँ, नयाँ आउने आकर्षक युवाहरूलाई कस्तो वातावरण सिर्जना गरेर आकर्षित गर्ने भन्ने कुराहरूलाई बढी फोकस दिएर जानुपर्छ। परराष्ट्र नीतिको बारेमा हामी सबै एउटा देश दुईटा नजिकका देशसँग मात्रै इन्डिपेन्डेन्ट हुने कि अरू देशहरूसँग पनि हाम्रो यो सम्बन्धलाई अरू विस्तृत गर्ने बारेमा छलफल हुनुपर्छ भन्ने कुराहरू पनि आएका छन्। समग्रतामा भन्दाखेरि पार्टीलाई अझ सञ्चालयमान बनाउनु पर्ने, गुटबन्दी अन्त्य गर्नुपर्ने, आफ्ना मात्रै होइन राम्रा र हाम्रा मान्छेहरूलाई पुरस्कृत गर्नुपर्ने वातावरण सिर्जना गर्नुपर्छ। नेताको वरिपरि घुम्ने भन्दा जनताको वरिपरि घुम्नेहरूलाई प्रश्रय दिएर पार्टी गइयो भने हामी 5 वर्ष होइन 4 वर्षमा फेरि पहिलो पार्टी बनाउन सक्छौँ भन्ने मेन रूपमा यिनै कुराहरू आएका छन्।
प्रदेश 3 को ललितपुर स्थित पार्टी मुख्यालयबाट हिजो सुझाव सङ्कलन गरेको समितिले अस्ति पहिलो दिन प्रदेश 2 को जनकपुर र गण्डकी प्रदेशको पोखराबाट सुझाव सङ्कलन गरिसकेको छ।
मुलुकको तल्लो तहसम्म राज्यको उपस्थिति जनाउने सरकारी निकाय प्रहरी प्रशासन हो। नागरिकको आड र भरोसाको केन्द्र रहेको प्रहरी संगठन पछिल्ला एकाध घटनाहरूमा चुक्न पुग्दा समाजको मनोवैज्ञानिकमा नै नकारात्मक प्रभाव परेको छ। कञ्चनपुर बलात्कार र हत्याकाण्ड, सुन तस्करी, फेक इन्काउन्टर र भ्रष्टाचारमा प्रहरीका उच्च अधिकारीको संलग्नताले त समाजमा व्याप्त निराशालाई सल्काउने काम मात्रै गर्यो। अस्थिरताको झिल्को त राजनैतिक संक्रमणका नाममा प्रहरी संगठनभित्र निकै अघि नै प्रवेश भइसकेको थियो।
6.5 दशक लामो इतिहास बोकेको नेपाल प्रहरीको साख संगठनभित्रकै केही कर्मचारीका कारण पछिल्लो समय हालसम्मकै कमजोर स्थितिमा पुगेको आंकलन गरिन थालेको छ। कानून कार्यान्वयन गर्ने निकाय नै अहिले समाजमा अमन चैन र सामाजिक सुव्यवस्थाकै निम्ति घातक बन्न थालेका हुन् कि भन्ने आभास मिल्न थालेको छ। एकाध घटनामा प्रहरी कर्मचारीले गरेको गल्तीकै कारण सिंगो संगठनलाई दोषी ठहराइनु न्यायोचित त होइन, तर मुलुकमा कानून व्यवस्था बहाली गर्ने सरकारको महत्वपूर्ण संयन्त्र अहिले यही परिस्थितिबाट गुज्रिरहेको छ। कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या अनुसन्धानमा लापरवाही, राजधानीको दरबारमार्ग स्थित ल्यान्डमार्क होटलमा युवतीमाथि भएको सामूहिक बलात्कार र सुनसरीको इटहरी स्थित एक रिसोर्टमा बालिकामाथि भएको अर्को सामूहिक बलात्कारका घटनामा प्रहरीको कमजोरी जगजाहेर छ। उपल्लो दर्जाका प्रहरी कर्मचारीको समेत मिलेमतोमा सुन तस्करी हुने रहस्य अब कुनै नौलो कुरो रहेन। कार्यक्षेत्रमा खटिएका प्रहरी अधिकृतले जघन्य प्रकृतिका घटनालाई पनि सामान्य रूपमा बुझ्दा मुलुकमा बलात्कारका घटना पटक पटक दोहोरिएका छन्। यसैको परिणाम हो अपराध अनुसन्धान गर्नुपर्ने निकायमाथि नै निजामती कर्मचारीद्वारा छानबिन हुनु। जघन्य अपराध ढाकछोप गर्न तल्लीन प्रहरी अधिकृतमाथि कारवाही प्रक्रिया त चलेकै छ हुन्छ, तर यो अवस्था आउनै नदिनेतर्फ समेत प्रहरी नेतृत्वले सोच्ने बेला भइसक्यो। 26औं प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालमा जनताको आशा र भरोसा थियो र छ। चर्चा बटुलेर जसरी खनाल संगठनको नेतृत्वमा पुगे अहिले त्यसरी नै सेलाउँदै गएका छन्। मुलुकमा भएका अधिकांश घटनामा प्रहरी अनुसन्धान विवादित भएकै छ हुन्छ। सबैभन्दा बढी त बलात्कार र गैर न्यायिक हत्यामा प्रहरी प्रशासन बदनाम र विवादित छ। यहाँसम्म कि निर्दोष व्यक्तिलाई समेत छोड्दैन प्रहरीले। त्यसको पछिल्लो उदाहरण हो कञ्चनपुर प्रकरण। सकल दर्जाले शिरमा लगाउने टोपीमा लेखिएको हुन्छ सत्य सेवा सुरक्षणम, तर उनीहरूको काम हेर्ने हो भने ठ्याक्कै उल्टो छ। अपराधीलाई सुधार गरेर समाजबाट अपराध र अपराधीलाई निमिट्यान्न पार्नु उत्तम उपाय हो, किनभने शान्ति सुव्यवस्थाको नाममा राज्य आफै अपराध र अपराधीको चंगुलमा फस्यो भने भोलि त्यसले समाजमा पार्ने प्रभाव र त्यसबाटै हाल कायम रहेको सहिष्णु प्रवृत्ति एवं प्रहरीप्रतिको विश्वसनीयतामाथि समाजले प्रश्न गर्न थाल्यो भने मुलुक अर्को द्वन्द्वमा फस्नेमा कुनै शङ्का छैन। र त्यो द्वन्द्व सामाजिक, सांस्कृतिक र राजनीतिक हिसाबले मात्रै होइन, सिंगो मुलुकको सुव्यवस्थाप्रतिको प्रहारको रूपमा हुनेछ। द्वन्द्वको मार कतिको चोटिलो र चिरस्थायी हुन्छ भन्ने नेपाली जनले यसअघिको दशक लामो सशस्त्र द्वन्द्व खेपेर चाल पाइसकेका छन्। मुलुक अर्को द्वन्द्वलाई निम्त्याउने अवस्थामा छैन र यसलाई द्वन्द्व निरूपण गर्ने निकाय प्रहरी प्रशासनले बेलैमा बुझ्न जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कङ्ग्रेसका सांसद मिनेन्द्र रिजालले नेपाल वायु सेवा निगमले वाइड बडी विमान खरिद गर्दा आर्थिक अनियमितता गरेको आरोप लगाउनु भएको छ। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठकमा सांसद रिजालले जहाज खरिदमा अनियमितता भएको भन्दै सोको छानबिन गर्न माग गर्नुभयो।
काङ्ग्रेसको केन्द्रीय कार्य समितिले यो वाइट बडी जहाज किन्ने कुरामा अनियमितता भएको छ, त्यसको छानबिन हुनुपर्छ भनेर गम्भीरतापूर्वकै केन्द्रीय कार्य समितिले निर्णय गरेको छ कि त्यो विषयमा हामीले लेखा समितिले हेर्नुपर्ने देखिन्छ।
चिनी लगायतका उपभोग्य वस्तुको बजार भाव नियन्त्रण गर्ने विषयमा गठित उपसमितिले पेश गरेको प्रतिवेदनमाथि छलफल गर्न बसेको बैठकमा सांसद रिजालले विमान खरिदको विषय छानबिन गर्न माग गर्नुभएको हो। निगमले नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषबाट 9% ब्याजमा 24 अर्ब रुपियाँ ऋण लिएर दुईवटा वाइड बडी खरिद गरेको थियो। बैठकमा समिति सभापति भरत शाहले सार्वजनिक लेखा समितिले पहिले नै निगम सञ्चालनका लागि रणनीतिक साझेदार खोज्न निर्देशन दिए पनि अटेर गरेको बताउनुभयो।
विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि बजेट भाषणमा पनि आइसकेको हो। नेपाल एयरलाइन्सले स्ट्राटेजिक पार्टनर खोजोस्, व्यवस्थापन म्यानेजमेन्ट चलाउने खोजोस् र अनि मात्र चलाओस् र अहिलेको व्यवस्थापनबाट चल्न सक्दैन भन्ने लेखा समितिले स्पष्ट निर्णय गरेको छ र निर्देशन दिएको पनि छ र त्यसलाई कार्यान्वयन भएन र उहाँहरूले नै वाइट बडी पनि फेरि ल्याउनु भयो र आफै सञ्चालन गर्नुभयो। अहिले फेरि आफैले पत्रकार सम्मेलन गरियो, हाम्रो यो एनए धराशयी हुन लाग्यो, हामी टाट पल्टिन लाग्यौँ भनेर उहाँ भर्खरै पत्रकार सम्मेलन गरिसकेको अवस्था हो।
विद्यालय स्तरमा बालबालिकाको भर्ना दर वृद्धि भएको छ। आर्थिक वर्ष 2074-75मा प्राथमिक तहमा खुद भर्ना दर 97.2, निमावि तहमा 87.4, मावि तहमा 65.9 र उच्च मावि तहमा 22% देखिएको छ। अन्तर्राष्ट्रिय बाल अधिकार दिवसका अवसरमा केन्द्रीय बाल कल्याण समितिले आज सार्वजनिक गरेको नेपालमा बालबालिकाको स्थिति प्रतिवेदनमा यस्तो तथ्याङ्क सार्वजनिक भएको हो। तथ्याङ्क अनुसार शैक्षिक सत्र 2074मा कक्षा 1 देखि 12 सम्मको भर्ना संख्या 73,91,524 मध्ये छात्रा 37,69,124 र छात्र 36,22,400 जना रहेको देखिन्छ। प्रतिवेदन सार्वजनिक गर्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले बालबालिकाको हक अधिकार स्थापितका लागि सरकार प्रतिबद्ध भएको बताउनुभयो।
विश्वका 100 प्रभावशाली महिलाको सूचीमा नेपालकी उमादेवी बादी पर्नु भएको छ। बीबीसीले सार्वजनिक गरेको 100 जना प्रभावशाली महिलाको सूचीमा 54 वर्षीय बादी 10औं नम्बरमा हुनुहुन्छ। सो सूचीमा 15 देखि 94 वर्ष उमेर समूहका 60 भन्दा बढी मुलुकका प्रेरणादायी र प्रभावशाली महिलाहरू अटाएका छन्। नेपालमा वादी समूहका महिलाको हक अधिकार तथा उनीहरूबारेको धारणा परिवर्तनका लागि उहाँले आवाज उठाउँदै आउनुभएको छ। सल्यानको थापा गाउँमा जन्मिएकी उहाँ वादी समुदायको उत्थानका लागि सामाजिक कार्यमा सक्रिय हुनुहुन्छ। सूचीको पहिलो नम्बरमा नाइजेरियाकी सामाजिक अभियन्ता 33 वर्षीय अविसोया अजय अकिन फोलारिन, दोस्रोमा बहराइनकी 32 वर्षीय एसरा अल साफी, तेस्रोमा रुसकी 18 वर्षीय स्वेतलाना अलेकसिभा, चौथोमा क्युबाकी नृत्य प्रशिक्षक तथा निर्देशक 51 वर्षीय लिज अल्फोन्सो र पाँचौंमा सोमालियाकी लेखक तथा अधिकारकर्मी 35 वर्षीय निम्को अली पर्नु भएको छ।
कान्तिपुर डायरीमा अब दाङ डायरीको पालो।
दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। घरेलु हिंसा पीडित महिलाहरू घरमा बस्न सक्ने अवस्था नभएपछि सामूहिक घर निर्माण गरी सामूहिक बसोबास थालेका छन्। घोराई उपमहानगरपालिका वडा नम्बर 13 दुधे सोतामा घर निर्माण गरी उनीहरूले जीविकोपार्जनको विभिन्न उपाय गरिरहेका छन्। सामाजिक अभियन्ता बिमला योगीले दिएको 5 कट्ठा जग्गामा तारबार गरी घरबास र व्यवसाय थालेका छन्। कुखुरा, बाख्रा पालन, तरकारी खेती र उनका कपडा बुन्ने सिप उनीहरूको जीवन निर्वाहको माध्यम बनेको छ। 5 जना पीडित महिलाहरू एउटै घरमा बसिरहेका छन्। हिंसा पीडित महिलाहरूलाई संरक्षणको समस्या भएपछि पीडितहरू नै मिलेर सामूहिक घर निर्माण गरी बसोबास थालेको पीडितहरूको समूह सक्षम महिला सामुदायिक संस्थाकी अध्यक्ष रचना सुवेदीले बताउनुभयो।
अवकाश प्राप्त लाउरेको 40 लाख रुपियाँ लगानीमा घोराई उपमहानगरपालिका 14 ढोडेनीमा निर्माण गरिएको भ्यू टावर अहिले पर्यटकीय आकर्षण बनेको छ। नमसु बौद्ध गुम्बाभित्र निर्माण गरिएको टावरबाट दाङ उपत्यकाको अवलोकन गर्न सकिन्छ। टावरमा दिनहुँ मानिसहरूको भिड लाग्ने गरेको छ। बेलायती सेनाका अवकाश प्राप्त क्याप्टेन मनबहादुर पुन र श्रीमती दिलमाया पुनले मनदिल भ्यू टावर निर्माण गरेका हुन्। टावर चढ्नका लागि लिइने रकमबाट शिक्षा, स्वास्थ्य, खेलकुद जस्ता क्षेत्रमा लगानी गरिने पुनले बताउनुभयो। टावरको उचाइ 61 फिट र भार क्षमता एकपटकमा 12 जना रहेको उहाँले जानकारी दिनुभयो। विवाह उत्सवमा घन्किने पञ्चे बाजा अहिले लोप हुँदै गएको छ। पुर्खादेखि बजाउँदै आएको बाजाको माग घट्दै गएपछि घोराई उपमहानगरपालिका 18 ढोडेनीका चामबहादुर दमाई चिन्तित छन्। कुनै बेला गाउँका हरेक जसो घरमा दमाहा बजाउन पुग्ने दमाई अहिले खाली छन्। पहिले चाडपर्व, विवाह, व्रतबन्ध, मलामी जस्ता संस्कारमा बाजाको अनिवार्य आवश्यकता हुन्थ्यो। अहिले भने कहिलेकाहीँ बजारमा हुने जुलुस, सभा र औपचारिक कार्यक्रममा मात्रै दमाहाको अस्तित्व बचिरहेको उहाँले बताउनुभयो। चाडपर्व र विवाहमा पनि गीत बजाएर नाच्न थालेपछि बाजाको महत्व घट्दै गएको उहाँको गुनासो छ। हवस् त दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार।
दाङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सार्वजनिक लेखा समिति सभापति भरत शाहले चिनीको विषयमा ठूलो आर्थिक अनियमितता भएको आरोप लगाउनु भएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकमा सभापति शाहले व्यवसायीहरूले चिनीको मूल्य प्रति किलो 100 रुपियाँ पुर्याउने डिजाइन नै बनाएको आरोप लगाउनुभयो।
र यदि लेखा समितिले यसमा हात नहाल्दो हो त यसमा धेरै ठुलो चलखेल थियो। 100 रुपियाँ किलो पुर्याउने डिजाइन नै थियो यसको, कुनै पनि हालतमा 100 रुपियाँ किलो पुग्थ्यो। त्यसकारण हामीले केही हदसम्म हात हाल्दाखेरि केही हच्किएका त हुन् व्यापारी, तर हामीले शुद्ध रूपमा यसलाई जुन हामीले भावनाका साथ काम गर्न 63मै बेच्ने भनेर गर्न गयौँ त्यो हुन सकेन।
चिनी लगायतका उपभोग्य वस्तुको बजार भाव नियन्त्रण गर्ने विषयमा गठित उपसमितिले पेश गरेको प्रतिवेदनमाथि छलफल गर्न बसेको समितिको बैठकमा उहाँले चिनीको मूल्य प्रति किलो 63 रुपियाँ नै हुनुपर्ने निर्णय समितिले यसअघि नै गरेको बताउनुभयो। बजारमा 63 रुपियाँ बजारमा चिनीबारे ठूलो अनियमितता रहेको निष्कर्षसहितको प्रतिवेदन उपसमितिले समितिलाई बुझाएको थियो। उपसमितिका संयोजक लेखराज भट्टारले उपसमितिको प्रतिवेदन कार्यान्वयन गर्न नसके उखु किसानहरू झन मर्कामा पर्ने चिन्ता व्यक्त गर्नुभयो।
त्यो छोटो समयमा हामीले जे प्रमाणहरू उपलब्ध गरायौँ र त्यसले के देखाउँछ भने जे हामीले प्रतिवेदनमा दिएका छौँ त्यसले कहीँ न कहीँ आर्थिक चलखेल भएकै देखिन्छ। त्यो स्पष्टै गरेका छौँ हामीले। देशका विभिन्न भागमा त्यसका केन्द्रहरू 7 प्रदेशको 7वटा केन्द्रतिर हामी जान पाएको भए अझ बढी आउँथ्यो होला त्यसको विस्तृत रिपोर्टहरू। देशको जो अराजकता, जो अस्तव्यस्तता बजारदेखि लिएर अन्य विभिन्न मन्त्रालयहरूमा अहिले पनि चिनीको के देखिन्छ भने किसानहरूलाई हामीले सरकारको ध्यान आकर्षण र यसलाई कार्यान्वयन गराउन सकेनौँ भने किसान अझ मर्ने देखिन्छ।
सांसद हृदय त्रिपाठीले बजार अहिले पनि अराजक अवस्थामै रहेको भन्दै समितिले चिनीको मूल्य प्रति किलो 63 रुपियाँ कायम गर्न निर्देशन दिए पनि मूल्य अझै नघटेको बताउनुभयो।
बजार अराजक नै भयो, चिनीको मूल्य घट्दै घटेन, चिनीको मूल्यमा अराजक ढंगले वृद्धि नै भएको छ, अहिले पनि कायमै छ त्यो। अर्को सिजन क्रसिङ सिजन आइसक्यो, उनको किसानहरूको जुन समस्या उपसमिति पनि उठाएको छ, स्वयं हामी सबैले बुझेको कुरो त्यो उनको समस्याको अहिलेसम्म भुक्तानी भएको छैन। सरकारले पठाएको 65 रुपियाँ अनुदान अहिलेसम्म किसानको हातमा पुगेको छैन, पैसा त गइसक्यो त किसानको हातमा पुगेको छैन। क्याबिनेटले एउटा निर्देशिका बनायो, त्यो निर्देशिका अनुसार पैसा पुग्ने स्थिति थियो। कृषि मन्त्रालयले फेरि त्यो निर्देशिकामाथि पनि थप 4-5 वटा बुँदा थपेर पठाइदिएपछि किसानले नपाउने जति बुँदाहरू राख्न मिल्थ्यो सबै राखेर पठाउनु भएको छ उहाँहरूले।
भक्तपुरमा आगामी बिहिबारदेखि निर्माण प्रविधि सम्बन्धी प्रदर्शनी हुने भएको छ। निर्माण व्यवसाय महासंघ, भारतीय उद्योग परिसंघ लगायत दुई देशका निजी क्षेत्र सम्बन्धित विभिन्न व्यावसायिक संस्थाको आयोजनामा प्रविधि सम्बन्धी उच्चस्तरीय उपकरणको मेला CII कनम्याक 2018 हुन लागेको हो। मेलामा विश्वस्तरको निर्माण उपकरण सामग्रीहरू प्रदर्शनीमा राखिने आयोजकले जनाएका छन्। पूर्वाधार विकासको क्रममा रहेको नेपालमा उच्चस्तरीय प्रविधि सम्बन्धी ज्ञान, व्यवसायसँग अन्तर्क्रिया, अन्तर्राष्ट्रिय स्तरमा उपलब्ध उच्चस्तरीय उपकरण लगायत विषयमा जानकारी समेत दिइने ती संस्थाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। आगामी शनिबारसम्म चल्ने मेलामा 150 भन्दा बढी स्टल राखिनेछन्। मेलामा करिब 10,000ले अवलोकन गर्ने अनुमान गरिएको छ।
सेयर कारोबार मापक नेप्से परिसूचक आज 9 अङ्कले घटेको छ। नेप्से 8.46 अङ्कले घटेर 1181.75 अङ्कमा पुगेको छ। निर्माण तथा उत्पादन बाहेक अन्य सबै समूहको उपसूचकमा गिरावट आएकाले समग्र बजार प्रभावित बनेको हो। कारोबार रकममा पनि करिब 4 करोड रुपियाँले कमी आएको छ। आज कुल 145 कम्पनीका 3053 कारोबारबाट 17,49,79,245 रुपियाँ बराबरका 5,66,600 69 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिणी सीमा क्षेत्रबाट अवैध रूपमा अमेरिका प्रवेश गर्नेहरूलाई शरणार्थी शिविरमा रोक लगाउने राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेश संघीय न्यायाधीशले रोक्का गरेका छन्। राष्ट्रपति ट्रम्पको सो निर्णय अनुचित भन्दै अधिकारवादी संस्थाहरूले आलोचना गरेपछि सान फ्रान्सिस्कोका जिल्ला न्यायाधीश जोन टिगारले रोक्का गर्ने आदेश दिनुभएको बीबीसीले उल्लेख गरेको छ। अमेरिका प्रवेश गरेका जुनसुकै विदेशी नागरिकहरूले शरणार्थी शिविरमा ठाउँ पाउने कानूनी व्यवस्था भएकाले यसलाई सीमित गर्न नमिल्ने भन्दै न्यायाधीश टिगारले राष्ट्रपति ट्रम्पको निर्णय रोका गर्नुभएको हो। अवैध रूपमा अमेरिका प्रवेश गर्नेको संख्या बढेको भन्दै राष्ट्रपति ट्रम्पले उनीहरूलाई मुलुकका कुनै पनि शरणार्थी शिविरमा प्रवेश गर्न नदिने बताउनु भएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। महिला साफ च्याम्पियनसिप फुटबलको पाँचौं संस्करण नेपालले आयोजना गर्ने भएको छ। आगामी फागुन 27 देखि चैत 7 सम्म चल्ने प्रतियोगिता आयोजनाको जिम्मा नेपाललाई दिने निर्णय दक्षिण एसियाली फुटबल महासंघले आज गरेको हो। प्रतियोगितामा सहभागी हुने राष्ट्रको टुङ्गो भने यसै महिनाको अन्तिमसम्ममा लाग्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। एन्फाले विराटनगरमा प्रतियोगिता गर्ने तयारी गरेको छ, तर खेल स्थलबारे औपचारिक निर्णय लिन बाँकी रहेको एन्फाका महासचिव इन्द्रमान तुलाधरले जानकारी दिनुभयो। केही दिनमा साफका पदाधिकारीसँग छलफल गरी अन्तिम निर्णयमा पुगिने एन्फाले जनाएको छ।
Nepali leg spinner Sandeep Lamichhane Pakistan super league PSL क्रिकेटका लागि छनौट भएका छन्। इस्लामाबादमा आज भएको अक्सनमा सन्दीपलाई लाहोर कलन्दर्सले खरिद गरेको हो। विदेशी खेलाडीको गोल्ड क्याटेगोरीमा रहेका सन्दीपले न्यूनतम 50,000 देखि $70,000 पारिश्रमिक पाउनेछन्। सन्दीप सम्मिलित टोलीमा साउथ अफ्रिकाका एबी डिभिलियर्स, पाकिस्तानका फखर जमान र मोहम्मद हफिज लगायत छन्। सिल्भर क्याटेगोरीमा रहेका सोमपाल कामीलाई पनि कुनै टोलीले बोली लगाएनन्। PSL सन् 2019 को फेब्रुअरी 17 देखि मार्च 17 सम्म संयुक्त अरब एमिरेट्स UAE र पाकिस्तानमा संयुक्त रूपमा हुनेछ। राउन्ड रोबिनका आधारमा खेलाइने लीगमा 6 टोली सहभागी हुँदैछन्।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।